पितृले त्यो पाठ बुझ्छ कि बुझ्दैनन् त्यो त थाहा भएन, तर मोक्षको लागि श्रीमद् भागवत महापुराण नै भनिएको छ। कृष्णलाई मात्रै लिएपछि हाम्रो कृष्ण प्रणामी धर्म भनेको चाहिँ पतिव्रता धर्म जस्तै हो क्या। एउटी पत्नीले आफ्नो सत्यता आफ्नो एउटै पतिसँग व्यवहार जीवनयापन गरे जस्तै एक हामी पनि एउटै देवता मान्ने हो।
समादरणीय दर्शक महानुभावहरू नमस्कार। म युवराज तिमल्सिना केदारचन्द्र टिभीमा उपस्थित भइसकेको छु। तपाईहरूलाई हामीले धर्म, दर्शन, ज्ञान, जन्म र मृत्युको विषयमा विभिन्न जानकारीमूलक सन्देशहरू पस्किरहेका छौँ। आज हामी तपाईहरूलाई कृष्ण प्रणामी धर्म सम्प्रदाय कस्तो हो र तपाईहरू यसमा आउनको लागि सहजताको बाटो कस्तो छ, कसरी आउन सकिन्छ र यसको सुरुवातदेखि आजसम्मको विषयमा हामी चर्चा गर्नेछौँ। हुन त धर्मशास्त्रले के भन्छ भने कृष्णम वन्दे जगतगुरुम, भगवान श्रीकृष्ण नै जगतका गुरु हुनुहुन्छ, उहाँ आराध्य देव नै हुनुहुन्छ। भगवान शिवले पनि भगवान श्रीकृष्णको आराधना गर्नुभएको हामीले शास्त्रमा अध्ययन गर्न पाउँछौँ। आकाशात पतितम तोयम यथा गच्छति सागरे सर्वदेव नमस्कारम केशवम प्रतिगच्छति। आकाशबाट झरेको पानी खोला खोल्सी हुँदै ताल तलैयामा पुगेर महासागरमा पुग्छन् र शान्त भएर जसरी बस्छन्, त्यसै गरी हामीले पनि भगवान श्रीकृष्णको आराधना, पूजा, ध्यान गर्यौँ भने वैकुण्ठ धामको, गोलोक धामको यात्रा तय गर्नको लागि हामीलाई कुनै अप्ठ्यारो हुँदैन। दर्शक महानुभावहरू, त्यसैले हामीले आज कृष्ण प्रणामी धर्मको विषयमा चर्चा गर्नको लागि एकजना विद्वान व्यक्तित्व तिलकराज पौडेल, पण्डित ज्योतिषी पण्डित तिलकराज पौडेललाई यस कार्यक्रममा जोडेका छौँ। उहाँ तुलसी सेवा समितिका अध्यक्ष अर्थात् राष्ट्रिय ज्योतिष विज्ञान सेवा समितिका अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ गुरुवर केदारचन्द्र टिभीमा।
धन्यवाद, हजुरहरूलाई पनि स्वागत छ, धन्यवाद।
सर्वप्रथम केदारचन्द्र टिभीमा हजुरले आफ्नो परिचय चाहिँ आम दर्शकहरूलाई पस्किदिनुहोस् न गुरुवर।
म ज्योतिषी तिलकराज पौडेल, राष्ट्रिय ज्योतिष विज्ञान सञ्जीवनी यज्ञशाला, विभिन्न धार्मिक सामाजिक संस्थामा, विश्व हिन्दू महासङ्घ आदिमा आबद्ध रहेको छु र सेवा गर्दै आएको छु। यहाँ कागेश्वरी मनरा वडा नम्बर 8 यो गोठाटारमा सञ्जीवनी यज्ञशाला सञ्चालन भएको 27-28 वर्ष भयो। दैनिक नित्य अग्नि प्रज्वलनका साथ नित्य रुद्राभिषेक कार्यक्रम यहाँ हुन्छ र मेरो परिचय तिलकराज पौडेल भनेपछि म लगभग 50 वर्षबाट नै यहाँ समाजसेवामा संलग्न रहेको व्यक्ति हुँ र मैले आफ्नो परिचय धेरै दिइरहनु नपर्ला। आज जुन कृष्ण प्रणामीको विषयमा हजुरले भन्नुभयो, कृष्ण प्रणामी धर्म सन्दर्भमा मभन्दा पनि धेरै विद्वान व्यक्तिहरू हुनुहुन्छ, तर हजुरले सोधेको कुरा मैले हजुरलाई जानकारी, समाजलाई जानकारी, राष्ट्रलाई जानकारी, विश्वलाई जानकारी गराउनु मेरो कर्तव्य हो। सर्वप्रथम त कृष्ण प्रणामी धर्म भनेको कृष्ण धर्म, यो परभन्दा पर रहेको एक ब्रह्म द्वितीय नास्ति, एउटै ब्रह्मको उपासना गर्ने धर्म हो। र संसारमा भगवान कृष्णले सर्वधर्म परित्याज्य मामेकम शरणं व्रज भन्ने जुन गीतामा सन्देश दिनुभयो, सबै धर्म कर्म छोडी मेरै शरण आऊ, अनन्यका भावनाले मम चित्त लाऊ।
त्यो किनभनेदेखि महाभारतमा अर्जुनलाई विराट रूप देखाउँदै भगवान कृष्णले भन्नुभयो, ब्रह्मा मै हुँ, विष्णु मै हुँ, शङ्कर हो मेरी नाम, सारा जीवको उत्पत्ति मै हुँ, मै हुँ सबको प्राण। एक ब्रह्म भनेको त्यो सबैको प्राण चाहिँ मै हुँ भन्नुभयो कृष्णले। त कृष्णले त्यहाँ अर्जुनलाई दर्शाउँदै भन्नुभयो, द्वाविमौ पुरुषौ लोके क्षर अक्षर एव च क्षर सर्वाणि भूतानि कुटस्थ अक्षर उच्यते उत्तम पुरुषो तन्म्य परमात्म्य त्युदाहृत। हे अर्जुन, यो लोकमा चाहिँ तीनटा पुरुष छन्। एउटा क्षर पुरुष भनेको 14 लोक ब्रह्माण्डलाई क्षर पुरुष भनिन्छ। 14 लोक ब्रह्माण्डभन्दा पर अक्षर ब्रह्म जो अविनाशी अनन्त गोलोक छ। गोलोकभन्दा पनि माथि जुन अक्षरातीत उत्तम पुरुष जसलाई परमधाम भनिन्छ, जसलाई परमात्मा भनिन्छ, जो एक ब्रह्म भनिन्छ, त उनैको अनुसरण गर्नु चाहिँ कृष्ण प्रणामी धर्मको आस्था व्यवस्था छ।
गुरुवर, कृष्ण प्रणामी सम्प्रदायमा छोइछुटो पनि गर्छन् मान्छे, अरूकोले छोएको खानु हुँदैन, मांस मदिरा खाने मान्छेहरूले चोखो बनाएर दिए पनि नखाने र अथवा मांस मदिरा नखाने व्यक्तिहरूले पनि चोखो बनाएर दिएका छन् भने पनि ती कुराहरूमा नाकनिक गर्ने एउटा संस्कृति छ भन्ने कुरो बाहिर समाजमा हल्ला सुनिन्छ। यो कस्तो हो? यस विषयमा आम दर्शकहरूलाई प्रश्न पारिदियोस्।
सम्प्रदायहरू धेरै छन्, वैष्णव छन्, कबीर छन्, धेरै वैष्णव पनि धेरै प्रकारका छन्, श्री वैष्णव, रामानुज, रामानन्दी आदि विभिन्न सम्प्रदाय, आर्य समाज, ब्रह्मकुमारी आदि विभिन्न सम्प्रदायहरू छन्। त कृष्ण प्रणामी धर्ममा अशुद्ध भोजन नगर्नु मात्रै भनेको हो क्या। शुद्ध भोजन निरामिष व्यक्तिले शुद्ध भोजन दियो भने खानु पर्यो, तर आमिष व्यक्तिले घरमा माछा मासु पकाएका भाँडा हुन्छन्, त्यो माछा मासु पकाएका भाँडामा बर्तनमा पकाएको कृष्ण प्रणामीहरूले भोजन गर्दैनन्, किनभने भाँडा त अर्को हुँदैन। कसैको घरमा म चाहिँ अतिथिको रूपमा अभ्यागतको रूपमा गएँ, उहाँहरूको घरमा चाहिँ माछा मासु खाने परम्परा छ। अब अघि बिहान त्यहाँ चाहिँ माछा मासु पकाइएको भाँडा थियो, अब अहिले मलाई पनि त्यही भाँडामा पकाइदियो भने मलाई इच्छा हुँदैन। कृष्ण प्रणामी धर्ममा मूर्ति पूजा हुँदैन।
मूर्ति पूजा हुँदैन।
मूर्ति दृश्यको लागि हो, दर्शनको लागि हो, पूजाको लागि होइन। कृष्ण प्रणामीले त एक कृष्णदेखि बाहेक अरूले पूजै गर्दैन। राधा र कृष्ण दुईजनाको जुगल जोडीदेखि बाहेक कुनैको पूजै गर्दैन। किनभनेदेखि कृष्णभित्र चाहिँ ब्रह्मा पनि छन्, विष्णु पनि छन्, महेश पनि छन्, 33 कोटी देव, चन्द्र सूर्य तारागण सम्पूर्ण देवता कृष्णमा छन् नि त। त्यो हिसाबले चाहिँ कृष्णलाई मात्रै लिएपछि हाम्रो कृष्ण प्रणामी धर्म भनेको चाहिँ पतिव्रता धर्म जस्तै हो क्या। एउटी पत्नीले आफ्नो सत्यता आफ्नै एउटै पतिसँग व्यवहार जीवनयापन गरे जस्तै एक हामी पनि एउटै देवता मान्ने हो। एको देवो केशवो वा शिवो वा, एको नारी दरी वा सुन्दरी वा, एको बासो बनेर वा पत्तरेर वा, एको मित्र भूपतिर वा यतिर वा। एउटै मित्र बनाऊ, गतिलो बनाऊ, एउटै श्रीमती राख, गतिलो राख, एकलाई मान। त्यसैले एको देव केशवो वा शिवो वा भनेको छ। एउटै कि त केशवलाई मान कि शिवलाई मान। एकलाई मान्दाखेरि जुन शक्ति पाइन्छ नि एक ब्रह्म एक ध्यायबाट, तर धेरैवटा देवी देवता मान्दाखेरि चाहिँ त्यो शक्ति प्राप्त गर्न त्यो व्यक्तिले सक्दैन। त्यसैले सम्प्रदायमा ब्रह्मकुमारीले एक परमपिता ब्रह्म भनेर मान्छन्, अनि सत्यनाम भनेर चाहिँ कबीरले मान्छन्, विष्णु नारायण भनेर श्री वैष्णवहरूले मान्छन्, श्रीकृष्ण भनेर निमार्गीहरूले मान्छन्। अहिले हाम्रो चाहिँ बालसन्त जगद्गुरु हुनुहुन्छ शङ्खमूलमा, कहिले चतरामा मेची महाकाली हिँडिराख्नुहुन्छ, उहाँहरू निमार्गी वैष्णव। राधा कृष्णदेखि बाहेक अरू मान्दै मान्नुहुन्न। मूर्ति पूजा गरे पनि राधा कृष्णको मात्रै, शिवको अरूको मूर्तिहरू चाहिँ उनीहरूको सिद्धान्तमा मान्ने छैन। अब गर्न त हामी एउटा वैदिक सनातन हिन्दू धर्मको जोड्नका लागि सबै गर्छौँ, त यहाँ समाजका लागि राष्ट्रका लागि मैले त सबै मूर्तिहरू राखेर चाहिँ यहाँ पूजा गराएको छु। किन भन्दा वैदिक सनातन हिन्दू धर्म संरक्षणको लागि यो राष्ट्रिय ज्योतिष विज्ञान सञ्जीवनी यज्ञशालाले यो गरिरहेछ।
गुरुदेव, 18 पुराणहरूमा पनि गणेश पुराण छन्, देवी पुराण छन्, सूर्य पुराण छन्, शिव पुराण छन्। यी विभिन्न पुराणहरूले चाहिँ विभिन्न देवताको पूजा उपासनाका विधिहरू बताएका छन् र वैदिक सनातन धर्मले पनि पाञ्चायन देवताको पूजा गर्नु अनि मात्रै मुक्तिको ढोका खोल्छ भनेर भन्छन् र कृष्णको मात्रै उपासनाले यदि मोक्षको मार्ग ढोका खुल्ने हो अथवा अरू देवताको पनि पूजा गर्नुपर्छ, यस विषयमा आम दर्शकहरूलाई प्रश्न पार्दै बक्सुस् न।
अरू देवता जो अवतारहरू थिए ती उनका 5 जन्म भक्ति गरी भक्ति मिल्छ अनि हयग्रीवजीको 10 जन्म उनको गरी त्यो पछि रामका शरणमा आई शरण पर्दछ। जन्मै 100 श्रीरामको भक्ति ठुलो गर्दछ। त्यसपछि नारायणको भजन, नारायणबाट कृष्णको भजन गरेपछि मुक्ति हुन्छ भन्ने चाहिँ धर्मशास्त्रमा छ। मैले भाषामा कुरा यो सर्टकटिङ बताएँ। तर के भनेदेखि हाम्रो यस्तो जन्म अनि पनि जन्मिनु, अनि पनि मर्नु, अनि पनि जन्मिनु, अनि पनि मर्नु, यस्तो जन्म कति बिते बिते, अब फेरि हामी कति जन्मिन्छौँ कति मर्छौँ। एकै जन्मले कृष्णको भक्तिमा सिद्ध हुन्छ र मुक्ति हुन्छ भन्न सकिँदैन। जन्मान्तरमा त्यो भक्ति गर्दै गर्दै जाँदाखेरि जसरी जागिर खाएको मान्छेको प्रमोसन हुँदै गए जस्तै भक्तिको पनि प्रमोसन पराकाष्ठा बढ्दै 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 गएपछि अनि अन्तिम जन्म जो छ उसको सम्पूर्ण जीवनमा गरेका नराम्रा कलेश सबै नाश भएपछि अनि मुक्ति हुन्छ। अनि त्यो सबैजना मुक्ति हुन्छन् भन्ने पनि छैन। सयमा हजारौँमा लाखौँमा एकजनाले राम्रो भक्ति गर्ला, लाखौँ भक्तिमा एउटा मुक्ति हुन्छ। सबै मुक्ति त्यतिखेरै पाउँदैनन्। सिद्ध पुरुष हुन त धेरै गाह्रो छ नि त सिद्धि प्राप्त गर्नलाई। अब
गुरुदेव, मान्छे यो धरतीमा आएपछि मर्नै पर्छ, यो ध्रुव सत्य कुरा हो।
मर्नुपर्छ, सत्य हो।
भगवान श्रीकृष्णले पनि गीतामा जातसै ध्रुवोर मृत्यु ध्रुवम जन्म मृतस्य च, मरेपछि जन्मनुपर्छ र जन्मेपछि मर्नुपर्छ भनेर प्रष्ट रूपमा अर्जुनलाई बताउनु भएकै छ। र यो जन्मेको जीवले आफूलाई उद्धार गर्नको लागि कुन बाटो मार्ग प्रशस्त भएर हिँड्नु पर्ला, कुन बाटो अवलम्बन गर्नु पर्ला अनि मात्रै फेरि जन्मनु नपर्ला, अहिलेका युवा पुस्ताहरूलाई प्रष्ट रूपमा मार्गदर्शन गरिदिनु पर्यो।
जन्मने अवश्य मर्दछ, मर्नेको जन्म नित्य छ। मर्ने चाहिँ जन्म नित्य छ भने त्यो त कृष्णले भने। तर यहाँ नित्य जन्म सबै जन्मेपछि मर्छ, मरेपछि जन्मिन्छ भने यो चाहिँ प्राकृतिक, यो घुमिरहन्छ है। रातिपछि अँध्यारो, अँध्यारोपछि उज्यालो, यो चाहिँ घुमिरहन्छ। तर जस्तो कि मान्छेले जुन व्यक्तिले साधना गरेर एक ब्रह्म एक भक्ति अनन्त कृष्णको भक्ति गर्यो भने त्यसले जन्मिनु मर्नु पर्दैन। हेर्नुहोस्, जन्मिनु मर्नु पर्दैन। त्यो त अब सन्तहरूले भनेका छन्, जहाँ चाहिँ पापभन्दा पनि महापापको रास छ भने पापले चाहिँ मान्छेलाई घुमाउने हो, कुकर्मले घुमाउने, दुष्कर्मले घुमाउने। अब सांसारिक सबै देवी देवताले मुक्ति दिन सक्दैनन्। हामीहरूले शत्रु जितो भन्नु धन चाहियो भने हामी लक्ष्मीको पूजा गर्छौँ, लक्ष्मीको भक्ति गर्छौँ। शक्ति चाहियो भने सूर्यको पूजा भइरहेछ, ग्रह शान्ति बाधा विघ्न शान्तिका लागि। सबै अब यो विद्या प्राप्तिको लागि सरस्वतीको पूजा हुन्छ, शत्रु विनाशका लागि कालीको पूजा हुन्छ। यी विभिन्न देवताहरूसँग एउटा एउटा कुरा मात्रै पाउने हो क्या, सबै कुरा दिन सबैले सक्दैन। तर गणेशले 8वटा सिद्धि दिनुहुन्छ, अणिमा गरिमा लघिमा आदि। तर ती 8वटा सिद्धिले पनि मुक्ति चाहिँ नै हुन सक्दैन है। अष्ट सिद्धि प्राप्त गरे पनि एकैचोटि त्यो मुक्ति चाहिँ पाउँदैन। त्यसले चाहिँ सिद्धि गर्ने जो महापुरुष हो, सिद्धि भनेको कस्तो भन्दाखेरि एउटा यो कोठाको कसैलाई दुष्टलाई ल्याएर यो कोठामा थुनिदिनुहोस्, खोलिदिएपछि बाहिर जान सक्छ त्यो। तर सिद्ध पुरुष चाहिँ ढोका झ्याल सबै बन्द गर्नुहोस्, ऊ चाहिँ एउटा जीवात्माको रूपमा बाहिर निस्किन सक्छ। त त्यस्तै प्रकारले हामीहरूले जन्म मरणको चक्रबाट छुट्नलाई एकै ब्रह्म एक अनादि भक्ति गर्नुपर्छ। त्यो भक्ति गर्नलाई बाहिर कसैलाई हेर्न हुँदैन, यहाँ भित्र हेर्नुपर्छ। अहम ब्रह्म अस्मि, म आत्मा हुँ, म अविनाशी हुँ, म अनन्त छु, म अगोचर छु, म नै ब्रह्म हुँ, म नै ईश्वर हुँ भनेर आफूले आफूलाई जब व्यक्तिले चिन्दछ त्यसले नराम्रो कर्म गर्दैन, त्यसको मुक्ति हुन्छ। फेरि त्यसले जन्मिनु मर्नु पर्दैन।
तर जसले आफूलाई बुझ्दैन, आफूलाई नबुझिसकेपछि, आफूलाई भित्र नचिनेपछि बाहिर संसार मात्रै यो आँखाले हेऱ्यो भनेदेखि त्यसको त गति मुक्ति नै छैन।
गुरुदेव, आजका युवा पुस्ताहरू व्यसनमा व्यस्त छन्। अल्कोहलजन्य पदार्थलाई नै अमृत मानेर पान गरिरहेका छन्। मांसजन्य परिकार बिना त अहिले हो कुनै पनि रेस्टुरेन्ट चल्दैन, होटल चल्दैन, 5 स्टार होटल चल्दैनन्। त्यहाँ मात्रै मान्छेको भिड हुन्छ। लसुन प्याज नपाक्ने कुनै एउटा चिया पसल पनि छैन होला, अहिले भेट्न नै मुस्किल हुन्छ। त्यस्ता व्यक्तिहरूलाई यो उद्धार हुनको लागि, त्यस्ता व्यक्तिहरूले ज्ञान प्राप्त गर्नको लागि, कृष्ण भक्तिमा लाग्नको लागि एउटा मार्गदर्शनको निश्चित बाटो देखाइदिनु पर्यो हजुरले।
यो त के भने अज्ञानेन कृतं पाप सज्ञानेन विनश्यन्ति, सज्ञानेन कृतं पाप वज्रलेप्य भविष्यन्ति। अज्ञान अवस्थामा गरेको पापहरू सज्ञान भएपछि ज्ञान पायो भने त्यो भस्मबाट पुण्य प्राप्ति हुन्छ। ज्ञान अवस्थामा पाप गर्छ भनेदेखि त्यो पाप चाहिँ एकदम वज्र जस्तो हुन्छ भनेर
भनेपछि जानेर गरेको पाप चाहिँ, जानी जानी गरेको पाप चाहिँ वज्रलेप हुने भयो,
वज्रले हुन्छ, त्यसलाई त्यो हतपत गल्दैन। र त्यसो हुनाले हामीहरूले सबैभन्दा ठुलो कुरो अहिले चाहिँ कलि यो जुन चार जुग छ बाबु, चार जुगमा चाहिँ नि सत्यको तप, द्वापरको हवन, त्रेताको पूजन, कलिको भजन। अहिले हामीले यो चारै कुरा चाहिँ हामीले यहाँ खेलाइ गरिरहेछौँ है। तर के भनेदेखि कलियुगको धर्म भनेको भजन,
भजन कीर्तन नै हो।
कलात केशव कीर्तनात्। कलियुगमा कृष्णको कीर्तन गर्नाले नै मुक्ति हुन्छ, तर त्यो सबैले गर्न सक्दैनन् नि। किन जुग कलियुग हो, कुन जुगमा छौँ हामी? राजा परीक्षित जस्तोलाई त त्यो कलिले समातेर चाहिँ तक्षक सर्पले डसेर मर्नु पर्यो। त उनले चाहिँ नि अन्तिममा चाहिँ नि परीक्षितबाट श्रीमद् भागवत श्रवण गर्नाले चाहिँ नि परीक्षितको मोक्ष भएको। श्रीमद् भागवत महापुराण भनेको कस्तो रहेछ भने 4 वेद 18 पुराण 108 उपनिषदको निचोड खिचेर बनाए। व्यासले पनि 18 17 पुराण बनाइसकेपछि भ्रमित भएर जङ्गलमा पागल जस्तो भएर हिँडिरहेको थिए। त्यसै बेला चाहिँ नारद ऋषि जानुभयो र भेटेर चाहिँ नि मलाई एकदम मन बिग्रियो, नारद गुरु अब ऋषिजी मलाई चाहिँ क्षमा गर्नु पर्यो, म यस्तो पुराण बनाएँ, शास्त्र सबै उ गरेँ भन्दाखेरि तिमीले गर्ने काम गर्यौ न, जुन पुराण बनायो त्यसैको महात्म्य ठुलो बनायो, देवी बनायो देवीकै पुराण ठुलो, सूर्य पुराण बनायो सूर्यको ठुलो, अग्नि बनायो अग्निको ठुलो, महात्म्य सबै आफ्ना आफ्ना पुराणका ठुला भए। गणेश पुराण बनायो गणेशकै ठुलो, शिवको पुराण शिवकै ठुलो, त ठुलो कुन त सबै ठुलै ठुला हुन् भनेर नारदजीले चाहिँ नि व्यासजीलाई उपदेश गर्दाखेरि चतुश्लोकी भागवत बनाउनु भयो, 4 श्लोकको भागवत सुनाइदिनु भयो। अनि त्यो 4 श्लोकमा पहिले बनाएका पुराण शास्त्रहरूको निचोड खिचेर श्रीमद् भागवत महापुराण बन्यो। श्रीमद् भनेको सबैले मत दिएको निचोड। आज कलियुगमा त्यो श्रीमद् भागवत पुराणले मात्र मान्छे मोक्ष मुक्ति हुन्छ। तर आज श्रीमद् भागवत महापुराण लगायो भने पनि मान्छे नाच्ने गाउने उफ्रिने रमाइलो गर्ने मात्रै छन्। त्यो विधिवत पहिले हामीले थाहा पाउँदाखेरि उपवाचकले पुरा एक अध्याय पाठ गरेपछि त्यो पाठको अर्थ चाहिँ वाचक गुरुले गर्थे। त त्यो किसिमको भागवत अहिले छैन बाबु, हरायो। अब यहाँ त अहिले त एकदम नयाँ खालि पैसा उठाउन, संस्था बनाउन, सारा गर्नलाई मान्छे नचाउनलाई मान्छे भेला गर्ने, सारा दुनियाँ दिवन्न हाड्याङ हुडुङ गड्याङ गुडुङ गर्ने, माइक बाजा बजाउने। अब पितृमोक्ष कहाँ हुन्छ ती बाजाका धुनले? पितृ त शान्तिमा आउने हो। जस्तो परीक्षितको यो के अरे गोकर्ण धुन्नुकारीलाई गोकर्णले तार्नुभयो नि, एउटा त्यो बस्ने ठाउँ नपाएर धुन्नुकारीलाई एउटा 7 आँखा भएको बाँस गाडेर त्यो बाँसमा चाहिँ प्वालबाट त्यो धुन्नुकारीको आत्मा छिरेर 7 दिन सुनेर मुक्ति भयो भन्ने छ। त्यो त किनभने पितृहरू भनेको चाहिँ शान्त ठाउँमा मात्रै आउँछन्। त्यसो हुँदाखेरि पितृ श्राद्धको दिन हामी अघिल्लो दिनबाटै शङ्ख घण्ट वाद्यवादन बजाउँदैनौँ।
भागवतले प्रेतहरू पितृहरू तर्छन् भनेर चाहिँ भन्ने गरिन्छ।
हजुर,
भागवत लगाएको पनि अहिले ठाउँ ठाउँमा भागवत लगाइराखेका पनि छन्। तर मान्छे जन्मिँदाखेरि एक प्रकारले जन्मिन्छ, आमाको कोखमा 9 महिना बसेपछि मान्छे जन्मिन्छ, तर मरणका चाहिँ अनेक प्रकारबाट मान्छेको मृत्यु हुन्छ। कोही प्लेन एक्सिडेन्टमा आकाशमा मर्छन्, कोही गाडी एक्सिडेन्टमा मर्छन्, कोही मोटरसाइकल एक्सिडेन्टमा मर्छन्, कोही झुन्डिएर मर्छन्, कोही भिरबाट लडेर मर्छन्, कोही सुसाइड गरेर मर्छन्। अनेक प्रकारको हेर्छु त मरणको भेद। ती अगतिमा परेका व्यक्तिहरू कसैका पनि छन् भने, कसैको घरमा पनि त्यस्तो चाहिँ परिबन्ध परेर व्यक्तिहरूको निधन भएको छ भने ती व्यक्तिहरूको त्यो जीवहरूको उद्धार चाहिँ भागवत पाठ पारायण गरेपछि उद्धार हुने हो कि अरू कुनै पद्धति छ ती प्रेत अथवा पितृहरूको उद्धारको लागि? आम दर्शकहरूको लागि हजुरले बाटो देखाइदिनु पर्यो।
7 दिन 7वटा बार छन्। यी 7 बारमा चाहिँ जुन श्रीमद् भागवत श्रवण गरिन्छ, अनुष्ठान गरिन्छ, एउटै बिछ्यौनामा बसिन्छ, एक साग खाइन्छ, पवित्र भोजन हुन्छ, त्यहाँ कीर्तन हरिकीर्तन हुन्छ, त्यहाँ चाहिँ नि भागवतको चाहिँ नि जुन पाठ हुन्छ, त्यो पितृले त्यो पाठ बुझ्छ कि बुझ्दैनन् त्यो त थाहा भएन, तर मोक्षको लागि श्रीमद् भागवत महापुराण नै भनिएको छ। त्यहाँ वेद पाठ गरेर पनि भनेको धेरै मात्रामा पाइँदैन, तर हामीहरूले चाहिँ नि कोही अकाल गतिमा मरेर झुन्डेर बगेर डढेर मऱ्यो भने चाहिँ त्यसको नारायण बलि गर्ने परम्परा छ मोक्ष मुक्तिको लागि। तर नारायण बलि गर्दा पनि उसले पितृलोक मात्रै पाउने हो, मोक्ष पाउने होइन। त मान्छे मरेपछि फेरि पनि जन्मिन्छ, त्यो संस्कार बढ्दै बढ्दै गयो भने, उँभोतिर गयो भने चाहिँ अन्तिममा उसले ज्ञान बुझ्दै जान्छ र यसै जन्ममा पनि मोक्ष मुक्ति हुन सक्छ। अब यहाँ त भनिएको छ कि जसले कृष्णको नाम लिएर मऱ्यो भनेदेखि त्यो चाहिँ मोक्ष हुन्छ है। जस्तो अजामिलले छोराको नाम चाहिँ नारायण थियो र मर्ने बेलामा नारायण पुकारेर नारायणका दूतहरूले उसलाई वैकुण्ठमा लगे। हजुर चाहिँ एउटा भागवत पनि पढ्नु भएको छ, विद्वान हुनुहुन्छ, थाहा छ तपाईँलाई। त यो अजामिलले मर्ने बेलामा नारायणको नाम लिँदाखेरि वैकुण्ठ प्राप्ति गर्यो। मर्ने बेलामा चाहिँ नि के भनेदेखि कृष्णले भनेका छन् भूत पूजाका भूतैमा, वायु पूजा वायुमा, जे पूजा गर्छ त्यसैमा मिल्छ, मलाई पूजा गर्यो भने ममा आउँछ। पूजा भनेको ध्यान गर्नु, जप गर्नु, पाठ गर्नु, यो अबिर अक्षता सारा षोडशोपचारले रङ्गाउनु मात्रै पूजा होइन। पूजा त चाहिँ एकदम ज्ञानबाट पूजा गर्नुपर्छ। यहाँ त भनेको छ मानसिक पूजा उत्तम। अब पूजा त पदार्थले गरेको पूजा त यहीँ हो, कसको के छ र? यो मनैले चाहिँ नि सारा 84 व्यञ्जन बनाएर मनैले चाहिँ भगवान्लाई भोग लगाउनुहोस्, कृष्णलाई। त्यो चाहिँ ज्ञानी व्यक्ति छ भने मात्रै सक्छ। त अनेक प्रकारले मरेका व्यक्तिको चाहिँ फेरि जन्म चाहिँ हुन्छ। कुन रूपमा जन्म हुन्छ उसको कर्म अनुसार। मृत्यु कसरी हुन्छ त भन्दाखेरि एउटा हजुरले भन्नुभयो सबैको जन्मिने चाहिँ 9 महिना गर्भमा बसेर एउटै सिस्टमबाट जन्मिने, मर्ने अनेक सिस्टम किन भन्दाखेरि उसले जीवनभरि कर्म कस्तो गरेको छ त्यो अहिले जीवनमा मात्रै गरेर हुँदैन। कर्म त अस्तिको जीवनमा पनि गरेको हुनुपर्छ, अघिल्लो जन्ममा पनि लिएर आएको हुन्छ। 12 जन्म अगाडि चराकर दुवै आँखा फुटाइदिँदा अन्धो भई धृतराष्ट्र जन्मनु पर्यो, हुँदैन पाप नाश त। हेर्नुहोस्, 12 जन्म अगाडि चाहिँ दुईटा चराको आँखा फुटाइदिएको धृतराष्ट्रले, 100 भाइ छोरा त भए, राजा पनि भयो, तर अन्धो जन्म्यो धृतराष्ट्र। त यो कर्मले यसरी शास्त्रले चाहिँ नाश हुन्, यो आफ्नो कर्म चाहिँ नाश हुँदैन, त्यो सञ्चित रहन्छ। अब कसैको चाहिँ नि ऋण खाएर त्यो मान्छे फेरि जन्म्यो भनेदेखि त्यसको ऋण सधाउनको लागि त्यसको छोराछोरी भएर जन्मिन्छ कि बाबु भएर जन्मिन्छ कि के भएर जन्मिन्छ। कसैको ऋण खायो भने त्यसको धुन्धुकारी जस्तो छोरो हुनसक्छ, बाउलाई दुःख दिने, कंस जस्तो छोरो हुन्छ, दुर्योधन जस्तो छोरो हुन्छ, त्यो छोराले दुःखै दुःख मात्रै दिन्छ।
उसो भए कसैको ऋण खानु हुँदैन
होइन, कसैले खुसीले दियो भने जति पनि खाए भयो। अब जबरजस्ती लुटेर लुटेर घुस खाएर चित्त दुखाएर खायो भने त्यसले अर्को जन्म पनि तिर्नुपर्छ।
अब अर्को जन्ममा भए पनि यहाँ तिर्न आउनु पर्ने भएन त,
त्यो त त्यो अनेक जन्म लाग्छ त्यस्तालाई त, एक जन्म होइन अनेक, एक जन्म तिरिसक्छ त्यत्रो पर्छ पर्छ पर्छ।
फेरि फर्केर आउनै पर्छ यहाँ।
त्यही धर्मशास्त्रले त्यही भन्छ, शास्त्र त्यसैको लागि भनेको। शास्त्र त हाम्रो शास्त्र त वैदिक सनातन हिन्दू धर्मभित्रको जुन शास्त्र त यहाँ त विज्ञान छ नि, धर्म मात्रै त होइन, धर्म भनेको चाहिँ राम्रो कुरालाई धारण गर्नु धर्म हो। त धर्म नै विज्ञान यो भनेर चाहिँ खप्तड स्वामीले लेखे। आज चाहिँ हाम्रा वैज्ञानिक आजका युवाहरूले पुष्टि गरून् न। म हाम्रा आजका युवाहरूलाई खप्तड स्वामीले लेखेको विचार विज्ञान भन्ने किताब हाम्रो मार्केटमा बजारमा जहाँ पनि पाउँछ, त्यो पढ्न अनुरोध गर्दछु सबैलाई। विचार विज्ञान, विचार कस्तो छ मानिसको विचार, राम्रो विचार छ भने त्यो राम्रो विचारले राम्रो बीज रोपण गर्छ, नराम्रो विचार छ भने नराम्रो रोपण गर्छ। मसँग सम्पत्ति छैन, ऊ त्यो छिमेकीमा सम्पत्ति छ, त्यसलाई चाहिँ परास्त गरेर त्यसको लुटेर खान्छु भनेर मैले चाहिँ त्यस्तो भावना ल्याएँ भने मेरो पवित्र भावना कहाँ भयो त? अघि मैले भने नि, धर्म भनेको दया धर्मका मूल, पापका मूल अभिमान। दया नै धर्मको मूल हो। सबैलाई दया गर्नु, सबैलाई प्रेम गर्नु, सबैलाई माया गर्नु, धर्मको मूल त यही हो।
गुरुदेव, आज मान्छेमा धर्म हराउँदै गएको छ। मान्छेमा अथाह सम्पत्ति भए पनि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यसले ढपक्कै ढाकेको छ मान्छेलाई। कतै मन्दिरमा गएर चन्दा दिउँ, कसै दुखी गरिबको सेवा गरौँ, कुनै आश्रम बनाऊँ, धर्मशाला बनाऊँ, पाटी बनाऊँ, पौवा बनाऊँ, यो धरतीमा आएपछि केही त गरेर जाउँ, कमसेकम एउटा नाम कीर्ति त राखौँ भन्ने छैन। छोरा जन्मायो, छोरी जन्मायो, उनीहरूलाई अस्ट्रेलिया पुर्यायो, अमेरिका पुर्यायो, क्यानाडा पुर्यायो, अनि आफू मर्ने बेलामा तिनीहरू पनि साथमा हुँदैनन्।
हुँदैन।
उनीहरू आइपुग्ने बेलामा हप्ता दिन लाग्ने हो कि 10 दिन लाग्ने हो कि मात्र मोबाइलबाट कुरा हुन्छ भने त्यस्ता व्यक्तिलाई आँखा खोलिदिनको लागि, त्यस्ता व्यक्तिलाई चाहिँ सम्पत्तिमा चुर्लुम्म नडुब्नुहोस् है, तपाईँहरू वेद विद्याश्रमका बटुकहरूलाई, गुरुकुलका बटुकहरूलाई पनि सेवा गर्नुहोस् भन्ने जनचेतना दिनको लागि हजुर के भन्नुहुन्छ त्यस्ता व्यक्तिहरूको लागि?
सबैभन्दा ठुलो कुरो हामीहरूको यो आधुनिक शिक्षाले पनि धेरै बिगारेको छ। यो त के भनेदेखि आफ्नो आफ्नो कर्मको खेल हो। मान्छेले कर्म गर्छ कस्तो, नयाँ पिँढीले अध्यात्म ज्ञानलाई चाहिँ नि के रहेछ त यो हाम्रो वैदिक सनातन अध्यात्म धर्मभित्र यसलाई खोज गरेर समाजमा ठोस रूपमा लानुपर्छ। आजको युवा पिँढी, आजका पिँढीहरूले यो न यज्ञको विषयमा बुझेका छन्, न वेदको विषयमा बुझेका छन्, न ज्ञानको विषयमा बुझेका छन्। म त भन्छु युग अनुसारको धर्म हुनुपर्छ। किनभनेदेखि आजभन्दा सत्ययुगको बेलामा जुन नियम नीति थियो त्यो नीति हटाउनुपर्छ, धर्म परिवर्तन गर्नुपर्छ, धर्मशास्त्र परिवर्तन गर्नुपर्छ। ठुल्ठुला विद्वानहरू, पढेलेखेका आचार्य, पिएचडी गरेका व्यक्तिहरू सयौँजना बसेर चाहिँ छलफल गर्नुपर्छ धर्मशास्त्रको विषयमा। किनभनेदेखि पुरानै रूढिवादीपना राखेर पनि आजको पिँढी चाहिँ जाग्दैन, जाग्दै जाग्दैन। त्यसो भन्दाखेरि आजको पिँढीलाई जगाउनलाई पुरानो कुरा किन बिग्रियो त भन्दाखेरि आजभन्दा 100 वर्ष अगाडि बाउ मऱ्यो भने आमालाई त्यही लासमा बाँधेर लगेर एक ठाउँमा जलाउने सती जाने परम्परा थियो। त्यो त चाहिँ हट्यो। दासी परम्परा थियो, मान्छे किनबेच गर्ने, नोकर चाकर बेच्ने परम्परा त्यति पनि हट्दै गएका छन्। अब यो जुगअनुसारको धर्म भनेको कस्तो भनेदेखि एउटा दया धर्मको मूल, पाप कसैमाथि अत्याचार, अन्याय, अपराध नगर। धर्मको धेरै कुरा छैन। अष्टादश पुराणेषु व्यासेषु वचनम द्वयं परोपकाराय पुण्यायं पापयं परपीडनम। 18 पुराण व्यासका दुईटा वचन मात्रै छन्। अर्काको उपकार गर धर्म, अर्काको उपकार गर धर्म, अर्काको अपकार गर पाप, पाप।
अर्कालाई चित्त दुखाउनु चाहिँ पाप।
त्यही भनौँ, अष्टादश पुराणेषु व्यासेषु वचनम द्वयं परोपकाराय पुण्यायं पापयं परपीडनम।
आहा।
त यति त हो धर्मको बीज, धर्मको जरो भनेको धेरै त छैन नि। बरको दानो एउटा दानामा हजारवटा बिउ हुन्छ बरकोमा। त्यो एउटा दानो उम्र्यो भनेदेखि 5-6 रोपनी जग्गा चाहिँ ढाक्ने हाँगा बिगा उसका फैलिएर गएका हुन्छन्। बीज त सानो, तिलको दानोभन्दा सानो हुन्छ बरको बीज त।
गुरुवर, आजको युवा पुस्तालाई श्रीकृष्ण सञ्जीवनी तुलसी सेवा समितिको तर्फबाट अथवा कृष्ण प्रणामी सम्प्रदायको तर्फबाट कस्तो प्रकारको सन्देश दिन चाहनुहुन्छ?
धेरैवटा संस्था मैले संस्थापना गरे मध्येमा राष्ट्रिय ज्योतिष विज्ञान सेवा समितिलाई मैले सेवा समितिका ठाउँमा सञ्जीवनी यज्ञशाला जोडेर दुईटा संस्थालाई एउटै बनाएर यो भवन बनाएको छ। यो त समाज सेवाको लागि हो। नित्य होम हाम्रो यहाँ चल्छ, नित्य पूजाआजा हुन्छन्। म ज्योतिषी मान्छे हो, ज्योतिषीहरूलाई ग्रह शान्ति गर्ने भने पनि यहाँ नवग्रह मन्दिरमा शान्ति गराइदिने पनि परम्परा हाम्रो छ, यो अलग कुरा हो। तर कृष्ण प्रणामी सम्प्रदाय भनेको म कृष्ण प्रणामी सम्प्रदायमा एउटा दीक्षित व्यक्ति हुँ। आज म कृष्ण प्रणामी भएको 45 वर्ष भयो, मेरो उमेर 71 वर्षमा छ। कृष्ण प्रणामी समाजमा एकदम सजिलो सरल छ। त्यहाँ किन भनेदेखि जातिभेद लिङ्गभेद हाम्रोमा छैन। जातिभावमा नअल्झिन सम्पूर्ण युवा पिँढीहरूलाई, साथीहरूलाई, वृद्ध बाबा आमाहरूलाई नम्र निवेदन गर्दछु। अर्को कुरो, हामीहरूले समभाव राख्नै पर्छ। हामीहरूले तममा गयौँ भने हामीलाई दुःख हुन्छ, समभाव राख्नुपर्छ। हामीहरूले सम्पूर्ण कुरा त्यागेर एकै भक्ति गर्नु चाहिँ हाम्रो विशेषता हो। र कृष्ण प्रणामी धर्मले चाहिँ ग्रन्थ आफ्नो एउटा तारतम सागर भन्ने ग्रन्थ छ, सद्गुरुले त्यसलाई चाहिँ लेखेको, त्यो मन्त्रै मन्त्रको किताब हो, धेरै भाषामा छ त्यो किताब। त त्यो ग्रन्थको चाहिँ पूजन हुन्छ र बिहान त्यो रुमाल खोलेर राखेर त्यो पाठ गरिन्छ, अर्थ गरिन्छ, सुनाइन्छ, समाज राखेर मन्दिरमा त्यस्तो हुन्छ।
गुरुवर, कृष्ण प्रणामीमा एउटा मुख्य मन्त्र अथवा आम दर्शकहरूले जप्ने कुनै मन्त्र छ कि, जस्तै हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर कसैले जप्नुहुन्छ?
छ,
कसैले
सबैले जप्न सक्नुहुन्छ। कृष्ण प्रणामी धर्मको मूल मन्त्र भनेको श्री कृष्ण सच्चिदानन्द पारब्रह्म पुरुषोत्तम अक्षरातीताय नमः। श्री कृष्ण सच्चिदानन्द पारब्रह्म पूर्ण परमात्मा, श्री कृष्ण सच्चिदानन्द पारब्रह्म पूर्ण परमात्मा, यही हो मूल मन्त्र। श्री कृष्ण सच्चिदानन्द पारब्रह्म पूर्ण परमात्मा,
मूल मन्त्र यही नै हो, यही जपे पुग्यो भनेपछि माला लिएर यो मन्त्र नित्य 108 जप्नु पर्यो।
यही हो। पुग्यो, जप्नु पर्यो।
भनेपछि
108,000 लाख जति जप त्यति सिद्ध।
कसैले ओम नमो भगवते वासुदेवाय जप्यो भने कृष्ण प्रणामीमा आएर ओम नमो भगवते वासुदेवाय जप्न पाइने कि नपाइने?
जुनसुकै मन्त्र जप्नेले पाउँछ। ओम नमस्ते वासुदेवाय श्रीमद् भागवत महापुराणको मुख्य मन्त्र हो, द्वादशी अक्षर मन्त्र। त कृष्ण प्रणामी मुख्य चाहिँ नि गुरु दीक्षा नलिकन त्यो प्रणामी धर्मको आधिकारिक हुँदैन। कृष्ण प्रणामीहरूले गलामा तुलसी माला लगाउनै पर्छ। तुलसी लगाएर नुहाएपछि बिहानै हामी स्नान गर्छौँ भनेपछि हाम्रो जिउ तुलसी पानीले पवित्रीकरण गर्दछ, शुद्धिकरण गर्दछ, सात्विकता भाव भक्ति बढ्दछ। यस्तो।
अन्तिममा हाम्रा केदारचन्द्र टिभीका आम दर्शकहरूको लागि हजुरले के सुझाव दिनुहुन्छ धर्मको विषयमा?
ओहो, केदार गुरु हाम्रो पनि गुरु हुनुहुन्थ्यो। उहाँ राष्ट्रिय ज्योतिष विज्ञान सेवा समितिको संस्थापक अध्यक्ष हो। उहाँको नामबाट जुन यो टिभी सञ्चालन गर्नुभएको छ, उहाँकै सुपुत्र ध्रुव भाइले, उहाँका पुत्रवधुले अब यसमा धार्मिक एउटा विद्वान पण्डितजीले जुन हामीलाई सन्देश दिनुहुन्थ्यो केदारजीले, आमा चन्द्रकलाजीको पनि नाम जोडिएको छ, बडा सुन्दर नामै सुन्दर छ। र यसको नित्य रूपमा श्रवण मनन चिन्तन दर्शन गरेर आफ्ना भाव विचार राखेर यो च्यानललाई अगाडि विकसित गराइदिनु हुन सम्पूर्ण आम महानुभावहरूमा म नम्र निवेदन गर्दछु।
हामी आज तुलसी सञ्जीवनी सेवा समितिको भवनमा आएर आचार्य तिलकराज पौडेल गुरुसँग हामीले धर्मको विषयमा चर्चा गऱ्यौँ। उहाँले अन्तिम धर्मको सार के भन्नुभयो भने सर्वधर्मान परित्यज्य माम एकम शरणम व्रज भनेर जसरी भगवान श्रीकृष्णले सबै धर्मका बाटाहरू छोड है, सबै रुखका हाँगाहरूलाई छोडेर जरो मात्रै पक्ड्यो, जरामा मात्रै म बस्छु, जडमा पानी हालेपछि अन्त पानी हाल्नु पर्दैन, त्यसैले गर्दा मेरो भक्ति गर्ने गर। जस्तै कसैले धेरै श्रीमती जम्मा गर्यो भने पनि कति गन्जागोल होला त्यो घरमा, कति झगडा होला, कति कलह होला, त्यो कलह हुन सक्छ। त्यसले गर्दा कृष्णम वन्दे जगद्गुरुम, कृष्ण नै यो जगतका एक मात्र देवाधिदेव हुनुहुन्छ। उहाँको भक्ति गर्यो भने स्वर्गको बाटो खुल्छ, वैकुण्ठको बाटो खुल्छ। त्यसैले गर्दा राधा कृष्णको भक्ति गर्नुहोस् है भनेर चाहिँ आम जनमानसमा एउटा गहनतम सन्देश दिनुभएको छ। त्यसैले दर्शक महानुभावहरू, कृष्णको भक्ति गर्नै पर्छ हामीले सबैले। भगवान श्रीकृष्णको वर्णन गाथाले भरिएको श्रीमद् भागवत महापुराणको हामी पाठ पारायण लगाउँ, नियमित रूपमा गीताको अध्ययन गरौँ। यदि पाठ पारायण गर्न सक्दैनौँ भने श्रीमद् भागवत महापुराणको पूजा अर्चना गरौँ, गीताको पूजा गरौँ, भगवान श्रीकृष्ण आफै खुसी हुनुहुन्छ। दर्शक महानुभावहरू, यी विभिन्न ज्ञानका विषयहरू तपाईहरूलाई पस्किँदा पस्किँदै समयले नेटो काटिसकेको छ र आजको कार्यक्रममा क्यामेरामा साथ दिने मेरी अर्धाङ्गिनी हेमा राधा तिमल्सिनालाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता युवराज तिमल्सिना विश्राम लिन चाहन्छु। धन्यवाद।